नमस्कार, म योगेश वराहक्षेत्र वराह दर्शन यूट्यूव च्यानल तथा वराह दर्शन फेसबुक पेजको माध्यमबाट म यहाँहरू सबैमा हार्दिक नमन गर्दछु र यहाँहरूको माझमा म एउटा जानकारी लिएर आएको छु। आज 2079 साल श्रावण महिनाको 25 गते, आज बुधबार। तदनुसार अब भोलि भनेको 2079 साल श्रावण महिनाको 26 गते भोलि पूर्णिमा व्रत रहेको छ। पूर्णिमाको व्रत लिनेहरूले भने पर्सि हाम्रो 2079 साल श्रावण महिनाको 27 गते अङ्ग्रेजी तारिक अनुसार अगस्त 12 2022 पर्सि हाम्रो जनैपुर्णीमा, ऋषी तर्पणी, गठे मङ्गल, गाई जात्रा आदि पावन पर्वहरू रहेका छन्। र पर्सि विशेष गरेर 27 गतेको दिन जुन जनैपुर्णीमा छ, यो जनै पूर्णिमालाई पहिलो नम्बरमा ऋषी तर्पणी भनेर भनिन्छ। अब यो ऋषि तर्पणीमा हामी एक एक गरेर यहाँ विवेचन गरौँ। ऋषि तर्पणीमा विशेष गरेर देवता अनि सप्त ऋषि भनेको कश्यप ऋषि, अत्रि ऋषि, भरद्वाज ऋषि, गौतम ऋषि, जमदग्नि ऋषि, वशिष्ठ ऋषि, विश्वामित्र ऋषि, यी 7जना ऋषिहरू तथा पितृहरूको नाममा नदी आदिमा गएर तर्पण आदि गरिने भएकोले यसलाई ऋषि तर्पणी भनेको। अब यो ऋषि तर्पणीमा विशेष गरेर ब्राह्मणहरू, क्षत्रियहरू, विशेष गरेर तागाधारीहरू र अरूहरूले पनि सबैले मनाउनुहुन्छ, तर पनि तागाधारीहरूले चाहिँ यसलाई विशेष पर्वको रूपबाट नै हेर्नुहुन्छ। र हाम्रो प्राचीन संस्कार संस्कृति अनुसार हामीहरू चाहिँ नदीहरूमा गएर तीर्थ नदीहरूमा सकेसम्म भएन भने पनि ठुला नदीहरूमा, त्यो पनि भएन भने साना भए पनि भर्सक अविच्छिन्न जलधारा बगिरहने नदीहरूमा गएर स्नान आदि कार्यहरू गर्दछौँ। र भोलि स्नान गर्न जाँदा यहाँ हाम्रा केही सामानहरू पनि हामीले सँगै लाने गरेका छौँ। जस्तो म तपाईँलाई एक एक गरेर देखाउँछु। यो सामानहरू अलिक यता नजिक ल्याइदियो त, यहाँ अलिक टाढा भएछ मलाई यहाँ देखाउनलाई। हामी हेरौँ, बुझौँ, जो गर्न सकिन्छ। तपाईँहरू तीर्थमा जान सक्नुहुन्न, नदीमा जान सक्नुहुन्न, घरमै भए पनि भोलि यानि कि पर्सि ऋषि तर्पणीको दिन, जनै पूर्णिमाको दिन नुहाउँदाखेरि अर्थात् 27 गते बिहान नुहाउँदाखेरि यी वस्तुहरूलाई प्रयोग गर्ने। पहिलो नम्बरमा त हामीहरूले नुहाउनुभन्दा अगाडि, हाम्रा कुनै पनि कर्म गर्नुभन्दा अगाडि हामी एउटा सङ्कल्प गर्ने गरेका छौँ। यो मैले तपाईँलाई कुश देखाएँ, यो कुशलाई अलिकति चुन्नुहुनेछ। यसलाई यसरी मैले तपाईँलाई एक एक गरेर देखाउँछु, तपाईँहरूले हेर्नुहुनेछ। त्यही अनुसार जो सकेको तपाईँहरू गर्नुहुन्छ। गुरुजनहरू भए गुरुजनहरूले मन्त्र उच्चारणपूर्वक तपाईँहरूलाई गराइहाल्नुहुन्छ। गुरुजन नहुँदाखेरि पनि तपाईँहरूले आफैले पनि यो कुरा गर्न सक्नुहुन्छ। जस्तो मैले अलिकति तोडेको यो कुशलाई यहाँनिर एउटा दुनामा राखेँ। दुना नभए तपाईँले अन्य पात्रमा पनि राख्न सक्नुहुन्छ। त्यसपछि हाम्रो तिल, कुनै पनि सङ्कल्प आदि कार्य गर्दाखेरि तिल पनि राखिन्छ। यो तिल मैले यहाँ ठिक पारेको छु। यो तिल पनि यसरी तपाईँले यो तिल पनि यही दुनामा राख्नुहुनेछ। त्यसपछि पहिलो नम्बरमा मैले यहाँ पानी लिएको छु। नदीहरूमा भए त्यही नदीको पानी उठाएर गर्दा पनि भइगयो, घरमा भए त्यही धाराको पानी भए नि एउटा पात्रमा पानी लिएर यो दुनामा पानीलाई तपाईँले राखिसकेपछि एउटा सङ्कल्प गर्नुहुन्छ। यो कुश पानी हातमा लिएर सङ्कल्प गर्नुहुन्छ। सङ्कल्प गर्दा अब विद्वान ब्राह्मणहरू हुँदाखेरि त मन्त्र उच्चारणपूर्वक सङ्कल्पका विधि सबै पुरा गर्नुहुन्छ। त्यो नहुँदा पनि हजुरले हरिओम तत्सत, हरिओम तत्सत, हरिओम तत्सत, ओम विष्णवे नमः, ओम विष्णवे नमः, ओम विष्णवे नमः भनेर 3 पल्ट भनेर आजको तिथिमिति पढ्नुहोस्। यानि कि जुन दिन सङ्कल्प गर्ने त्यो सङ्कल्प गर्ने दिन, अर्थात् म यसपल्टको 79 सालमा परेको चाहिँ तिथिमिति पढ्दैछु भने 2079 साल श्रावण महिनाको 27 गते ऋषि तर्पणीको दिन म ऋषि तर्पणी स्नानको लागि भनेर यो फलानु सागरमा अथवा घरमै पनि स्नानको तयारी गर्दैछु। यो स्नानले मेरो देह शुद्धि गरोस्, मेरो भावलाई शुद्धि गरोस् आदि सङ्कल्प गरेर तपाईले त्यो सङ्कल्पको कुश पानीलाई फेरि त्यही दुनामा राख्नुहुन्छ। त्यसपछि आज अरू बेला नुहाउने र आज नुहाउनेमा केही फरक पर्दछन्। आज सर्वप्रथम त्यति गरिसकेपछि तपाईले एउटा यो दुबो, मैले यहाँ दुबो ल्याएको छु, यो दुबोलाई तपाईले अलिकति तान्नुहुन्छ। त्यस्तै गरेर अपमार्ग पनि, त्यहाँ अपमार्ग छ, खै भाइ मलाई अपमार्ग दिनुहोस् न यहाँनिर। आज अपमार्ग स्नान पनि गर्नुपर्छ। यो अपमार्ग जसलाई दत्युन पनि भनिन्छ, यो अपमार्गलाई मैले यसरी चुडेँ, यसरी चुडेर चाहिँ यो अलिकति दुबोसँगै मैले यो अपमार्गलाई यहाँनिर चाहिँ धागोले बाँधेँ है। म तपाईँहरूलाई देखाउँदैछु धागोले पनि कसरी बाँध्ने भनेर। यहाँ मैले धागो पनि राखेको छु। विशेष गरेर तपाईँहरूलाई सजिलो तरिकाले घरमै पनि यी कामहरू गर्न सक्नुहोस् भन्नको लागि यो धागो मैले यहाँनिर तयार गरेको छु। यो धागोले यसलाई यसरी चाहिँ बाँध्ने। अपमार्ग तपाईले भेट्नु भएन भने दुबो मात्रै भेट्नुहुन्छ, दुबोलाई मात्रै भए पनि बाँध्नु होला। अब अपमार्ग पाइयो भने अपमार्ग पनि गर्नु होला। यसलाई मैले बाँधिसकेपछि यो चाहिँ पछि सेचन गर्नको लागि भनेर मैले तयार गरेको, यो दुनामा राख्नु होला। अब स्नान गर्नुपर्छ। सङ्कल्प अघि हामीले सक्यौँ। आज स्नान गर्दा पहिलो नम्बरमा अब यहाँ गोबर, आज गोबर पनि शरीरमा लगाएर स्नान गर्नुपर्छ। गोबर भनेको साक्षात् लक्ष्मीको वास हुन्छ गोबरमा। मेरो शरीर सधैँभरि स्वस्थ होस्, कुनै प्रकारको विकारहरू शरीरमा नहोस् भन्नको लागि यो गोबर लेपन गर्ने शरीरमा। अनि गोबर लेपन गरिसकेपछि फेरि डुबुल्की लगाउने होइन। अब डुबुल्की लगाउन पटक पटक सकिँदैन भने यही अघि अपमार्ग तयार गरिएको छ दुबो बाँधेर, यसैले जल यसरी चाहिँ शरीरमा सेचन गर्ने। अब यो गोबरले स्नान गरिसकेपछि त्यसपछि फेरि माटोले स्नान गर्ने। मैले यहाँ माटो पनि ल्याएर राखेको छु। यो माटोद्वारा स्नान गर्ने, माटो शरीरमा दल्ने, दलिसकेपछि फेरि स्नान गर्ने। अब माटो कति दल्ने भन्दा तपाईँलाई धेरै दल्दा पनि केही छैन, भएन भने यो थोरै भए पनि विधि माटो लिएर यो टाउकोदेखि लिएर खुट्टासम्म सबैतिर दलेर फेरि नदीमा डुबुल्की लगाउने, भएन लोटाले पानी खनाउने, त्यो पनि भएन फेरि यही अपमार्गले दुबोले सेचन गर्ने। त्यसपछि भस्मद्वारा पनि स्नान गरिन्छ। यो भस्म जस्तो यहाँ अलिकति भस्म छ, तपाईहरुसँग भस्म नभए जो छ माटो होला अथवा गोबर होला, जो सम्भव हुन्छ त्योबाट गर्ने। यो भस्मलाई पनि त्यसै गरेर शरीरमा लगाउने, शिरदेखि खुट्टासम्म भस्म लगाइसकेपछि फेरि स्नान गर्ने। तत्पश्चात अनि पूर्ण स्नान गर्ने। पूर्ण स्नान गरिसकेपछि अब नदीमा उत्रेर देवताको लागि तर्पण दिने। केही नभए पनि देवताहरूको नाम लिएर हजुरहरूलाई जल दिँदैछु भन्ने। त्यसपछि सप्तऋषि भनेको कश्यप ऋषि, अत्रि ऋषि, भरद्वाज ऋषि, गौतम ऋषि, जमदग्नि ऋषि, वशिष्ठ ऋषि, विश्वामित्र ऋषि, उहाँहरूलाई पनि नाम लिलिकन तर्पण दिने। नाम लिन आएन भने पनि सप्त ऋषिहरू जतिजनाको नाम आउँछ लिनुहोस्, जतिको आउँदैन सप्त ऋषिहरूको लागि तर्पण मैले दिएँ भनेर तर्पण दिनुहोस्। त्यसपछि अनि पितृहरूलाई पनि तपाईले सम्झेर तर्पण दिनुहुनेछ। यसरी देवतालाई, ऋषिहरूलाई, पितृहरूलाई तर्पण दिने भएकै हुनाले गर्दा आजको दिनलाई ऋषि तर्पणी पनि भनिएको, अर्थात् जनै पूर्णिमाको दिनलाई ऋषि तर्पणी पनि भनिएको, जो यसपल्ट 2079 साल श्रावण महिनाको 27 गते पर्छ। तर भक्तजनहरूले यो कुरालाई नबिर्सिनुहोला, पूर्णिमाको व्रत बस्नेहरूको लागि चाहिँ यसपल्ट पञ्चाङ्गकारहरूले भोलि अर्थात् 26 गतेकै लागि व्रत भनेर चाहिँ भन्नुभएको छ। अब यसरी स्नान सकिसकेपछि यो जुन अपमार्ग र दुबो बाँधिएको यो मुठो छ, यसले चाहिँ नदीमा भए नदीको पानीलाई नै यसरी उगाउँदै पितृहरूलाई पनि यसले चाहिँ सम्झेर दिने, देवताहरूलाई पनि सम्झेर जल दिने, सप्त ऋषिहरूलाई पनि जल दिने, आफ्ना कुलगोत्रमा दिवंगत भएका त्यस्ता व्यक्तिहरू छन् भने उनीहरूको निम्ति पनि यो चाहिँ चोप्दै जल सेचन गर्ने। त्यसपछि पुनः आफूले पनि 108 पल्ट सकिन्छ भने यो जल यसद्वारा चाहिँ आफ्नो शरीरमा जल सेचन गर्ने। यति गरिसकेपछि हाम्रो स्नानको कार्य पूर्ण मानिन्छ। स्नान पूर्ण गर्नुभन्दा अगाडि सूर्यनारायण भगवानलाई यही सूर्य सहस्रांशो तेजो राशि जगतपते अनुकम्पयमा भक्त्या गृहणार्घम दिवाकर भनेर अर्घ दिनुहुन्छ। यदि मन्त्र आउँदैन भने हे सूर्यनारायण भगवान, हजुरलाई हामीहरूले यो अर्घ दियौँ है, जल प्रदान गर्यौँ भन्ने सूर्यनारायण भगवानलाई प्रणाम गर्ने, ब्रह्मा विष्णु महेश्वरको रूपमा पनि सूर्यनारायणलाई हेर्ने, सप्तऋषिको रूपमा हेर्ने, त्यस्तै देवताको रूपबाट पनि हेरेर प्रणाम गर्ने। यति गरिसकेपछि हामीहरूले स्नानको कार्यलाई सक्यौँ। विशेष गरेर ऋषिहरूलाई तर्पण दिने भएको हुनाले गर्दा नै यसलाई ऋषि तर्पणको महत्त्व भएको हुनाले गर्दा ऋषि तर्पणी पनि भनेर भनिएको। अब यसपछि मन्दिरमा आउने, विशेष गरेर भगवान शिवका मन्दिर, भगवान विष्णुका मन्दिरहरू, शिवका मन्दिर भए त्यहाँ रुद्राभिषेकहरू गर्ने, विष्णुको मन्दिरमा पनि रुद्राभिषेक गर्न सकिन्छ। त्यस्तै गरेर विष्णु सहस्रनाम पाठ गर्न सकिन्छ, मङ्गल पाठहरू गर्ने, ब्राह्मणहरूले वेद पाठ गर्ने, अनि जनै मन्त्रिणे। आजको जुन पूर्णिमाको दिन जुन जनै मन्त्रिन्छौँ त्यो जनेऊ चाहिँ एक वर्षसम्मको लागि शुद्ध मानिन्छ। एक वर्षभन्दा उता चाहिँ फेरि त्यसलाई नयाँ मन्त्रण गर्नुपर्छ या मन्त्रणा गर्नुपर्छ, तर एक वर्षसम्मको लागि चाहिँ त्यो शुद्ध मानिन्छ। अब आफूलाई एक वर्षलाई चाहिने अथवा अरूहरूलाई पनि दिनुपर्ने भए त्यही किसिमले चाहिँ जनैहरूलाई राखेर रुद्राभिषेकको माध्यमबाट या विष्णु पद्धति माध्यमबाट पनि जनैलाई मन्त्रिने तरिका आफ्नो आफ्नो छ। र यो जनै जो छ आजकल अब बजारमा पाइने जनै सजिलो भयो, सस्तो पनि पाइन्छ भने मान्छेले किनेर लगाउँदैछौँ, तर वास्तवमा जनै भनेको शुद्ध तरिकाबाट विधि विधानपूर्वक बाटिएको जनै हुँदाखेरि त्यो वैदिक कार्यको निम्ति धेरै राम्रो मानिन्छ। जनैमा दुई भाग हुन्छ, विशेष गरेर म तपाईँलाई जस्तो देखाउँदैछु, यो जनैमा चाहिँ दुई भाग हुन्छ। यो अब बजारबाट किनेर ल्याएको जनैको सबैभन्दा खासियत भनेको चाहिँ यदि हातले बनाएर सजिलोसँगले हातले बनाइएको जनै हुन्थ्यो भने सजिलै खुल्थ्यो, तर अब यो बजारबाट आएको जनै भनेको यसरी सबै कुराहरू मिल्दैन। खै अर्को एउटा जनैलाई खोलौँ त, यो जनै बिचैमा गएर बिग्रियो। हेर्नुहोला, हामीहरूले कमसेकम जनेऊ धारण गर्छौँ या आफूले जनेऊ धारण नगरेको भए पनि जनेऊ धारण गर्ने भित्र पर्छौँ भने हाम्रा पुर्खाले यसलाई किन धारण गरेका होलान्, यी आदि सबै कुराहरू जान्नुपर्छ। हामीहरूले आफ्नो संस्कार र संस्कृति भन्ने कुरा के हो, त्यसको निम्ति हामीले गर्व गर्न सक्नुपर्छ। यो कुरालाई पनि हामीले जहिले ख्याल गरौँ। र जनैमा जुन दुईटा भाग भयो, यसमा चाहिँ एउटामा तिनटा डोरा छ। यो तिनटा डोरा भनेको ब्रह्मा विष्णु महेश्वरको प्रतीक हो भने अब अर्कोमा यो जनै अलिक बिग्रेर मैले तपाईँलाई भने जस्तो तरिकाले देखाउन सकिरहेको छुइनँ। अब अर्कोमा पनि तिनटा डोरा छ। यो तिनटा डोरा भनेको चाहिँ ज्ञान, उपासना र कर्मको प्रतीक हो। यो तिनटा डोरा भनेको यसरी ब्रह्मा विष्णु महेश्वर लगायत सात्विक राजस तामस शक्ति पनि यसमा निर्दिष्ट रहेको छ भने ज्ञान, भक्ति, उपासना आदि कुराहरू पनि रहेका छन्। र यो जनैलाई समग्रमा ब्रह्मसूत्र पनि भनिन्छ। ब्राह्मण क्षत्रियहरूको लागि त एउटा यस्तो सूत्र हो जसले जीवनलाई नै मर्यादित बनाउँछ। र जनै शुद्ध तरिकाले मन्त्रिसकेपछि आज जो जनै लगाइन्छ, आज जनै लगाउँदाखेरि हाम्रो जनेऊ लगाउने सँगसँगै हातमा डोरा पनि बान्ने चलन छ। जनेऊ त हाम्रो अब ब्रह्मसूत्र नै भइगयो। जनै नलाउनेले पनि जो हातमा डोरा बान्नुहुन्छ, जनेऊ लाउनेले पनि हातमा डोरा बान्नुहुन्छ। यो डोरा भनेको चाहिँ देवताहरूलाई दैत्यहरूले साह्रै दुःख दिए, देवताहरू दुःख पाएर आफ्नो गुरु बृहस्पतिको शरणमा जाँदा बृहस्पति गुरुले देवताहरूको रक्षा गर्नको निम्ति भनेर एउटा डोरा तयार गर्नुभयो, एउटा सूत्र तयार गर्नुभयो र त्यो सूत्र चाहिँ देवताहरूलाई बाँधिदिनु भयो। त्यसको प्रतीकको रूपमा अहिले पनि हामीलाई आध्यात्मिक, आदिदैविक, आदि भौतिक सबै प्रकारका तापबाट हामीले मुक्ति पाउन सकौँ, सबै किसिमको कष्टबाट हामीहरूको निवृत्ति पाउन सकौँ भन्नको लागि जुन डोरा लगाइन्छ, यो डोरा लगाउने पनि मन्त्र छ। त्यो मन्त्र उच्चारण गर्दै हामीले डोरा, गुरुजनहरूले मन्त्र उच्चारण गर्दै चाहिँ त्यो डोरा लगाइदिनुहुन्छ। अनि त्यो डोरा लगाउँदाखेरि प्राय गरेर गुरुहरूले जो मन्त्र बोल्नुहुन्छ, येन बद्धो बलि राजा दानवेन्द्रो महाबल तेन त्वां प्रतिबध्नामि रक्षेमा चलमा चल। यानि कि फेरि एकपल्ट भनौँ, येन बद्धो बलिराजा दानवेन्द्रो महाबल तेन त्वां प्रतिबध्नामि रक्षेमा चलमाचल। बलिराजा आदि लगायत दैत्यहरूबाट जसरी देवताहरूको रक्षा भएको थियो, बलिलाई एउटा मर्यादाभित्र राखिएको थियो, त्यस्तै गरेर तिमी पनि एउटा मर्यादाभित्र रह र सारा अरिष्टहरूबाट तिमी बाँच भनेर त्यो डोरा लगाइदिने चलन छ। अब तागाधारीहरूले जसले जनेऊ लगाउनुहुन्छ, अब जनेऊ लगाउँदा चाहिँ यज्ञोपवीतं परमं पवित्रं प्रजापतेर सहजं पुरस्तात् आयुष्यमग्रं प्रतिमुञ्च शीघ्रं शुभ्रं यज्ञोपवीतं बलमस्तु तेज भनेर त्यो जनेऊ धारण गर्ने। अब हाम्रो यो जनेऊ क्षत्रिय ब्राह्मण जातिहरूले, क्षत्रिय जातिहरूले, कतिपय वैश्य समाजमा नेवार जातिहरूले र हाम्रो पश्चिमतिर केही मगर जातिहरूले पनि जनेऊ लगाउने परम्परा छ। जसको जनेऊ लगाउने परम्परा छ उहाँहरूले परम्परा अन्तर्गत नै जनेऊ लगाउनुहुन्छ। र फेरि पनि अब भोलि 26 गते पूर्णिमा व्रत बस्नेहरूको लागि भोलि हो भने ऋषि तर्पणी, रक्षाबन्धन अथवा जनैपुर्णीमा भनेको त्यो 27 गते परिरहेको छ। त्यो दिन हाम्रो नेवार समुदायमा गठे मङ्गल पनि मनाइन्छ। विशेष गरेर काठमाडौँ भक्तपुरतिर त्यो गठे मङ्गल उत्सव मनाइन्छ। भ्यागुतालाई चाहिँ पानी पर्छ कि पर्दैन भनेर सूचना दिने देवताको रूपबाट पनि उहाँहरूले चित्रण गर्नुहुन्छ। र भ्यागुताले चाहिँ मान्छेहरूलाई दुःख दिने गठे मङ्गललाई जनै पूर्णिमाकै दिन धरापमा पारेर फसाएर बाँधेको हुनाले गर्दा अहिले पनि भ्यागुतालाई उहाँहरूले पूजा गर्नुहुन्छ भने यही ऋषि तर्पणीकै दिन जनै पूर्णिमाकै दिन भगवान बुद्धले कामलाई जित्नु भएको भन्ने कुरा बुद्ध धर्ममा पनि एउटा ग्रन्थमा ललित कला भन्ने ग्रन्थमा उल्लेखित छ। त यसरी समग्रमा हेर्दा यो जनैपुर्णीमा अथवा ऋषि तर्पणी पनि जसलाई भनिन्छ हाम्रो यो चाहिँ हाम्रो वैदिक विधि अन्तर्गत नै रहेको छ। वैदिक शास्त्र अन्तर्गत रहेर हामीले काम गर्नुपर्छ। र हाम्रो पहाडमा र अहिले पनि पहाडी समाजमा यो हातमा जनेउमा हातमा चाहिँ डोरा बान्ने काम ब्राह्मणहरूद्वारा नै हाम्रो गरिन्छ। तर विशेष गरेर हाम्रो छिमेकी मुलुक भारततिर र हाम्रो तराईवासीहरूमा चाहिँ दिदीबहिनीको हातबाट चाहिँ दाजुभाइले चाहिँ राखी बाँध्ने भन्ने उहाँहरूको परम्परा छ। र अहिले हामी पहाडे समाजले पनि त्यसलाई रमाइलो मान्दै कतिपय ठाउँमा चाहिँ त्यो डोरा बाँध्न बिर्सेर दिदीबहिनीको हातबाट नै अब राखी बाँध्दैछौँ। जबकि त्यो राखी बाँध्ने चाहिँ इन्डियनहरूको चलन हो या तराईवासी कतिपय नेपालीहरूको पनि चलन हो। हामी शुद्ध पर्वते पहाडे नेपालीहरूको चाहिँ राखी भन्दा पनि त्यो चाहिँ जनैपुर्णीमा नै हो। हामीहरूले बाँध्ने चाहिँ हातमा डोरा नै हो, जनै त्यो हातमा बाँध्ने डोरा नै हो। अब यसलाई दिदीबहिनीहरूको हातबाट कतिले राखी बाँध्नुहुन्छ त्यसलाई पनि नराम्रो भन्न त सकिँदैन। तर विशेष गरेर दिदीबहिनीहरूलाई मान्ने त सधैँभरि हो, तर पनि विशेष गरेर मान्ने भनेको त हाम्रो तिजको दिन भयो। अनि उता गएर लक्ष्मी पूजाको बेलामा या भाइटिकाको तिहारको बेलामा त्यो छँदैछ। त यी सबै पावन पर्वहरू अहिले श्रावणको महिनामा चलिरहेको छ। धेरै राम्रोसँगले सबै कामहरू भइरहेका छन्। र सबैलाई आजको दिनबाट म ऋषि तर्पणीको जनै पूर्णिमाको यहाँहरूलाई रक्षाबन्धनको धेरै धेरै शुभकामना व्यक्त गर्दछु। सबैले पर्सि जसले परम्परामा जनेऊ लगाउने गर्नुभएको छ, जनेऊ शुद्ध तरिकाले मन्त्रको जनेऊ लगाउँ, भएन भने पनि गुरुजनहरूबाट जनै मागेर लगाउँ। त्यो दिन स्नान सबैले गरौँ र जनेऊ नलगाउनेले पनि हातमा गुरुहरूद्वारा, पुरोहितहरूद्वारा, विद्वजनहरूद्वारा, मान्नुपर्ने जनहरूद्वारा त्यो डोरा पनि बाँधौँ। र अब कतिले रमाइलो मान्दै दिदीबहिनीको हातबाट बाँध्नुहुन्छ, ठिक छ, त्यो पनि बाँध्नुहोस्, तर आफ्नो परम्परालाई पनि हामी नछोडौँ। यिनै कुराहरू यहाँहरूको माझमा राख्दै र हाम्रो यो जनैपुर्णीमा सम्बन्धीको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो, तपाईँहरूले आफ्नो आफ्नो फेसबुकबाट, आफ्नो आफ्नो वालबाट त्यसलाई सेयर गरिदिनु भयो, लाइक गरिदिनु भयो, कमेन्ट गरिदिनु भयो भने तपाईँसँग अरू कतिजना जोडिएका छन् उनीहरूले पनि सबैले हेर्न पाउँछन्, बुझ्न पाउँछन्। अनि त्यसो हुँदाखेरि तपाईँले कमेन्ट गरिदिनु भयो भने हामीहरूलाई अगाडि कस्ता कस्ता कुराहरू चाहिँ तपाईँहरूले चाहनु भएको रहेछ, कस्तो जानकारी गराउनु पर्ने रहेछ त्यो पनि थाहा हुन्छ। त्यो पनि यहाँहरूसँग आग्रह गर्दै अन्त्यमा भगवान वराहले सबैको कल्याण गर्नुहुनेछ भन्दै ऋषि पञ्चमी, जनैपुर्णीमा, रक्षाबन्धन यो सबैको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। जय धरणी, जय वराह।